कोभिड-19 अर्थात् कोरोना संक्रमणको उच्च जोखिममा नेपाल पनि परेको छ। विश्व स्वास्थ्य संगठनले नै नेपाललाई कोरोनाको उच्च जोखिममा राखेको छ, जसका कारण पनि सरकारले भ्रमण वर्ष स्थगित गर्नुका साथै भीडभाड हुने कुनै पनि कार्यक्रमको आयोजना नगर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। तर सरकारको एक्लो प्रयासले मात्र नहुने भन्दै चिकित्सकहरूले सार्वजनिक स्थान तथा सार्वजनिक यातायातमा यात्रा गर्दा सुरक्षाका उपाय अपनाउन आग्रह गरेका छन्।
समुदायमा जाने बेलामा ठुलो समुदाय, अहिले त हामीले के भनेका छौँ, सकेसम्म यो मानिसहरूको भिडभाड हुने ठाउँमा नजानु भनेका छौँ। यदि भिडभाडमा जानै पर्ने काम छ, त्यहाँनिर रुगाखोकी लागेका बिरामी हुन सक्ने सम्भावना छ भने त्यस्तो अवस्थामा सामान्य सर्जिकल मास्क लगाउन सकिन्छ। अन्य अवस्थामा मास्कको जरुरी छैन।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस हालसम्म 97 देशमा फैलिसकेको छ। नेपालमा भने एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए पनि अन्यमा देखिएको छैन। तर संक्रमणको जोखिम नेपालमा पनि उत्तिकै भएका कारण सरसफाईमा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
रुगाखोकी पनि छ र दुईटै सर्ने सम्भावना एकै प्रकृतिको हुन्छ। हाक्स्यौँ गर्दा खोक्दाखेरि निस्किएका र्यालका थोपाहरू अथवा थुक्का थोपाहरूमा भाइरस बस्ने भएको कारणले गर्दाखेरि कुनै पनि सतह छोइसकेपछि हामीले मिची मिची साबुन पानीले हात धुने भनेका हौँ र मिची मिची साबुन पानीले 20 सेकेन्डसम्म कापाहरू सम्पूर्णलाई भ्याउने गरेर औँलाहरू मिचेर धोइयो भने त्यो हात हाम्रो सफा भयो।
हाल चीनमा कोरोना संक्रमणको संख्यामा कमी आएको छ, तर चीन बाहिर भने संक्रमण फैलिने क्रम जारी छ। चीन बाहेक इटली, इरान, दक्षिण कोरिया लगायतका देशमा संक्रमण फैलिसकेको छ भने स्विजरल्यान्ड, दक्षिण अफ्रिका, स्लोभानिया र इजिप्टमा पहिलो संक्रमण देखिएको छ। नेपालमा पनि संक्रमण फैलन सक्ने जोखिम उच्च रहेकाले सबैले सतर्कता अपनाउनु पर्ने आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।